भारत सीमामा यति बेला विशेष हाई अलर्ट देखिएको छ। भारतको पश्चिम बङ्गालमा विधानसभा चुनावपछि रोहिङ्ग्या र बङ्गलादेशी घुसपेटियालाई राज्यबाट त्यहाँबाट निकालिने भन्दै चर्चा हुन थालेपछि नेपाल भारत विराटनगर जोगबनी नाकामा आवत जावतमा विशेष कडाई थालिएको छ भने अन्य नेपालका विभिन्न बोर्डरहरूमा विशेष सतर्कता बढाएको बताइएको छ। पश्चिम बङ्गालमा भाजपाको दुई तिहाईको जितपछि बङ्गलादेशी शरणार्थी नेपालतर्फ पनि भाग्न थालेको आशंकामा नेपाली प्रशासनले जोगबनी नाकामा शनिबारदेखि चेक जाँचमा कडाई थालेको हो। जोगबनी नाकाबाट नेपालतर्फ आउने सबै यात्रुलाई सशस्त्र प्रहरी र नेपाल प्रहरीले परिचय खुल्ने प्रमाण देखाएर मात्र आवाजावत गर्न दिन थालेका छन्। खास गरी पश्चिमी बङ्गालको राजधानी कोलकाताबाट जोगबनी रेल आउने दिन शनिबार, मङ्गलबार र बिहिबार चेक जाँचलाई अझ कडाई गर्ने मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेलले नेपाल भारत आवाजावतलाई सधैँका लागि सुरक्षित बनाउन शनिबारदेखि नाकाको चेक जाँचमा कडाई थालिएको बताए। कोलकाताबाट जोगबनी रेल आउने दिन सशस्त्र र नेपाल प्रहरीको थप जनशक्तिसहित आउने जानेको जाँच गरिनेछ। अरू दिन सशस्त्र प्रहरीले परिचय पत्र जाँच गरेर मात्र आवाजावत गर्न दिनेछ, उनले भने। बंगलादेशी शरणार्थीको घुसपैठ रोक्न भारतको पश्चिम बङ्गाल सरकारको काँकरभिट्टा पानी ट्याङ्की नाकामा पहिलेदेखि नै आवतजावत गर्नेलाई नागरिकता वा ड्राइभिङ लाइसेन्स अनिवार्य गर्दै आएको छ। तर भारतको बिहार राज्यसँग सिमाना जोडेको विराटनगर जोगबनी नाकामा सहज रूपमा आवतजावत भइरहेको थियो। बेला बेला दुवै देशको निर्वाचन र आपतकाल मात्र यो नाकामा परिचय खुल्ने कागजात माग गर्ने गरिएको थियो। सुरक्षा निकायका अनुसार झापा, मोरङ, सुनसरी जिल्लाको सीमा क्षेत्रमा रोहिङ्ग्या र बङ्गलादेशी लगायत अवैध अप्रवासी आवागमनको प्रभाव छैन। हालसम्म विभिन्न नाकाबाट पश्चिम बङ्गाली बाहेक अप्रवासीको लागि रोहिङ्ग्या नेपाल प्रवेश गरेको खुलेको छैन। पश्चिम बङ्गालको मुस्लिम बहुल क्षेत्र मालदाबाट 199 किलोमिटरको दूरीमा पर्ने विराटनगरको जोगबनी नाकासम्म कोलकाता एक्सप्रेसको रेल रुट रहेको बताइएको छ। जोगबनी नाकाबाट आँखा उपचारका लागि पश्चिम बङ्गालका भारतीय नागरिक आउने गरेका छन्। नेपालले 2078 पछि तेस्रो देशमा पुनर्स्थापना गर्ने नीति लिन छाडिसकेको छ। यति बेला नेपाल भारत सीमाको अवस्थालाई मात्र मोरङ होइन बल्कि मेची टु महाकाली विभिन्न नाकाहरूमा विशेष मेची टु महाकाली पैदल यात्रा सहितको र विभिन्न किसिमका गतिविधिहरू सशस्त्र प्रहरी र भारतीय एसएसपीहरूसँग समेत सहकार्य गरेर विशेष निगरानी बढाइएको समेत बुझिएको छ। यस विषयमा तपाईँको प्रतिक्रिया यदि छ भने कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। तपाईँको प्रतिक्रियाको रिप्लाई गर्ने प्रयास हामी गर्नेछौँ। सत्य तथ्य आधिकारिक र खोजमूलक समाचारमूलक भिडियोको लागि मेरो यो युट्युब च्यानल पवन रौनियारलाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।